च्यालेन्जै हो के। ल 3 गोल हान्नु भने एउटा कफी है।
3 गोल हान्यो भने एक कफी। च्यालेन्ज एक्सेप्टेड।
ल।
ल।
ल भाइ बाबाई है, बाबाई। हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आराममा हुनुहुन्छ होला, हामी पनि सन्चै आराममा छौँ। सो आजको भ्लग स्टार्ट भइसक्यो साथीहरू। हिजो के कस्तो भयो तपाईँले हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु। र फेरि हामी प्र्याक्टिस रुममा आइसक्यौँ। हेलो अपिल,
हेलो नमस्ते दाई, नमस्ते।
नमस्कार, के छ, ठिक छ नि होइन?
ठिक छ, welcome to the vlog सबैजनालाई।
हिजो हाम्रो कस्तो भयो खेल, ठिकै भयो नि होइन अपिल?
हिजो राम्रो हामी उत्रिँदैछौँ, प्र्याक्टिस जारी नै छ।
राम्रो भयो हो नि, त्यही भएर
हजुर, आज अलि दमदार खेल्ने प्लानमा छौँ हामी।
हो नि। आज हल्का चाहिँ होइन फिट पनि भइएको छ भन्नुपर्छ होइन।
हजुर हो,
ल अब यसको अपिल के कस्तो हुन्छ होइन, फ्लोरमा जाम होइन।
हुन्छ।
ल साथीहरू के कस्तो हुन्छ है। पानी परेको अरूभन्दा पनि झुर भयो, पानी परेर पानीले चाहिँ औडाइ बनायो, अब के गर्ने, तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। पानीले हामी चाहिँ जोड्दैछ। हाकिम साहब यहाँ है, यो स्ट्रेचिङ गर्नु पर्यो दाजुभाइहरू सबैले। ल है हाकिम साहब जुट्नु, तपाईँ नि गर्नु प्रभु है। कमल ल हल्का स्ट्रेचिङ हान्नु पर्यो, हल्का हल्का स्ट्रेचिङ गरेर बाबु जोड्दैछ यो प्र्याक्टिसमा। सिस्टर त्यहाँ छ, सागर उहाँ छ ऊ ट्याक्क। ल हाकिम सर आज के छ कस्तो छ, गोल आज जान्छ होइन?
जान्छ होला सायद,
एउटा दुइटा त हान्नु पऱ्यो नि त होइन,
परम्परा त कायम राख्नु पर्यो।
गर्नु अगाडिदेखि चल्दै आएको होइन त्यसलाई चाहिँ। प्रभु के छ, कतिवटा गोल रोक्ने तपाईँले आज लक्ष्य बनाउनु भएको छ?
तपाईँको एउटा गोल छिर्दैन कि
हो ल है एकदमै। सुरेश के छ आज हाम्रो प्लान केही छ?
नतर्साउने, तपाईँले भ्लग बनाउँदै अरू खेलाडीहरू तर्साउने, फेरि अर्को गोल हान्ने प्रयास चाहिँ
ए आज हिजो चाहिँ उसै आज चाहिँ कायम गर्नुपर्छ होइन,
हिजोको बाँकी गोलहरू पनि हान्नु छ क्या।
आज चाहिँ हान्ने हो है। सुरेश चाहिँ तयारी छ। फिस्टा हिजो ज्यान दुख्यो कि के भयो? हरि दुख्यो, मेरो त कैँडै लाग्यो कि हग्न नि गाह्रो भएर दुख्यो कि है। तँ त कुदेर खेलिदिस् झन्, अनि अलिकति गाह्रै भयो थियो है। आज अलि हल्का होला होइन, होपफुल्ली त्यही गरौँ होइन। ल सागरले चाहिँ यहाँ हाम्रो भिडियो, ए भाइ तँलाई कैँडा लागिलाएन हो र? तँ नि हिजो कुदेर खेलिदिस् भाइ, फेरि अलिकति कैँडा लाग्यो कि? थाइहरू दुखेको थियो? ए ल आज अलि हल्का होला कि होइन? ल आज अलिकति हल्का होला भन्ने चाहिँ हो। सो हेरौँ के कस्तो हुन्छ। अब हाम्रो सागरले सबै अवलोकन गरिरहेको छ यसले गेम चाहिँ, अनि यसले सुझाव दिन्छ हामीलाई अन्तिममा के कस्तो भयो भनेर हाम्रो सागरले, अनि हामी चाहिँ त्यसमा चाहिँ काम गर्छौँ फेरि है सागर। ल म सागरलाई ह्यान्डओभर गर्छु।
च्यालेन्जै हो के। ल 3 गोल हान्नु भने एउटा कफी है।
3 गोल हान्यो भने एक कफी। च्यालेन्ज एक्सेप्टेड।
ल।
ल।
दोस्रो गोल हान्न सफल हुनुभएको छ।
खालि जुम गर्नु, सागरले गोल हान्यो।
गोल स्कोर रहेको छ 2-2।
दाइ विकास दाइ, माथि सागर दाइ, यहीँ विकास।
वाउ।
दाइ थाकिएकै छौँ कि होइन दाइ? हामी पनि दाइ एकदम डेन्जर थाकियो दाइ। अहिले चाहिँ पुगेछ, स्ट्यामिना चाहिँ पुगेछ।
कस्तो भन्दा थाकेर त्यो मन बोल्नु पर्दैन, शरीर बोल्ने कि भनेर।
हजुर दाइ, हो कि दाइ? शिथिल भएर खुट्टै नचले जस्तो भएर होइन दाइ?
तर त्यसो के हो भने एउटा सिकाइ के हो भन्दाखेरि चाहिँ होइन, शारीरिक चाहिँ नि गतिविधि चाहिँ नि एकदमै अति जरुरी जस्तो लाग्छ कि।
हजुर दाइ। हजुर दाइ हो।
किन भन्दा चाहिँ शारीरिक गतिविधि यिनीहरूको जीवन चाहिँ होइन, जीवन सार्थक नै नहुँदो रहेछ क्या, खतम हुँदो रहेछ।
हजुर दाइ। हजुर दाइ हो।
अनि एउटा उमेरमा त ठिकै ठिकै हो, एउटा उमेर पुगेपछि विभिन्न खालको चाहिँ होइन समस्या, रोग, नसा च्यापिने, हड्डी खोटिने होइन, हड्डी खिने, यी आदि कुराहरू हुनुको प्रमुख कारण नै कस्तो भन्दा चाहिँ शारीरिक गतिविधि नहुनु हो।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
एउटै स्ट्याटिक पोजिसनमा बस्नाले चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
ए हजुर दाइ।
जस्तो अहिलेको त मोबाइल छ, डिभाइसेसहरू छ, डिभाइस लियो पल्ट्यो हेऱ्यो होइन, अनि त्यो खास त्यसले आँखालाई पनि असर गर्यो, आँखालाई असर गर्ने त्यो ब्रेनलाई गर्यो, अनि शरीर चाहिँ कुन अवस्थामा छ भनेर त्यो चेतना नै हुँदैन कि।
हो दाइ। हो नि दाइ। हो दाइ। हजुर।
अनि शरीर यसरी बसेपछि के गर्छ, दुख्छ, पछि निस्किन्छ।
हजुर दाइ।
त्यही कारणले धेरै होइन, एकदम मन लगाएर 20 मिनट चाहिँ कस्तो शारीरिक गतिविधि गऱ्यो भने होइन, जीवन चाहिँ के रहेछ भन्ने कुरा बुझिँदो रहेछ क्या।
हजुर दाइ। हजुर दाइ।
अब हेरौँ न, यहाँ भएको सबै साथीभाइहरू खेलेको छ नि, थाकेछ र हैरान भएछ, तर मनमा आनन्द छ।
हजुर।
एकछिन पछि चाहिँ खेल सकिएछ, पुरा आनन्द हुँदैछ उनीहरूले।
हजुर दाइ।
किन मेडिटेसन गर्नु पऱ्यो त?
हजुर दाइ।
मेडिटेसन भनेको चाहिँ मानसिक सुख हो नि त।
हजुर दाइ।
आत्माबाट निस्केको मानसिक सुखलाई मेडिटेसन भन्दो रहेछ।
हजुर दाइ।
अब हेरौँ है, यहाँ साथीहरूको अहिले खिच्दा हुन्छ, तिनीहरू एकदम थकित मुद्रामा चाहिँ मानसिक अवस्था के अरे मानसिक रूपबाट चाहिँ के अरे आत्मिक रूपबाट मानसिक सुख लिइरहेको हुन्छ।
हजुर दाइ।
अहिले खिच्दा हुन्छ नि सबैको रेकर्ड गर्दा हुन्छ।
हजुर दाइ। एक राउन्ड चाहिँ हजुर दाइ।
त्यही नै आजको मूल सन्देश भने।
मूल चाहिँ है दाइ। हजुर दाइ, विशेष गरी चाहिँ रेडी हो। ल त्यस्तै छ खासै दाइ। थकान त अलिकति भएको महसुस भयो नि दाइ?
अलि
अलिकति बढी थकान भएको।
स्टामिना बल भयो, बढ्यो, थकान पनि बढी भयो है।
हजुर दाइ। हजुर दाइ, कुद्दैन कुदिएछु नि दाइ, त्यो भएर।
आज चाहिँ हिजोको भन्दा अलि राम्रो सेट हुँदै गएको, त्यही राम्रो हुँदैछ।
हजुर दाइ, त्यो। हजुर दाइ, त्यही।
ल विजयको सुरुवात
ल हाम्रो विजयको चाहिँ सुरुवात चाहिँ हुँदैछ भाइ। खुट्टै चलेन भनिस्, के भनिस् तैँले अघि?
हजुर
के भनिस् अघि? खुट्टै चलेन, स्ट्यामिना भएको भए भेट्ने बल थियो क्या, त्यसो हुँदो रहेछ कि होइन?
भेट्ने बल हो नि दाइ त्यो, जस्ट वान स्टेपको फरक त हो।
हो नि,
हामी धेरै ग्यापपछि खेल्यौँ नि त दाइ, त्यो भएको भएर सायद आजभन्दा 14-15 वर्ष अगाडि अब जुन तरिकाले पहिला तपाईँ हामीहरू खेलिन्थ्यौँ नि, त्यो लेभलको स्टामिना भएको भए अभियसली भेट्ने बल हो।
हो त्यसले गर्दा नि। हो भेट्ने बल हो।
अहिले ग्याप भयो दाइ, एज बारको कुरा आउँछ होला, म त्यो अनुसारले बुढो नभए पनि ग्यापले गर्दाखेरि फरक पार्छ।
हो फरक पार्छ भाइ, सही हो। तर बिस्तारै हामी रिकभर गर्दैछौँ होइन?
अरूभन्दा नि बुढो दाइहरू हेर्नु न जस्तो लाग्छ, इन्जुरी भएदेखि न रेस्ट नबसिकन खेल्नु भएको छ कि।
अनि हामीसँगै टिकेर अनि हामी सँगसँगै खेल्नु भएको छ।
बरु हामी 2-3 चोटि रेस्ट बसियो, लाललाई बरु ढिलो आयो, छिटो छिर्यो, एक ढिलो छिर्यो, तर अहिलेसम्म रेस्ट बस्नु भएन, नपत्याउने तरिकाले खेल्नुभएको छ।
हो हो कि होइन? बिस्तारै बढ्दैछ भन्नु पऱ्यो हाम्रो होइन? बिस्तारै हाम्रो बढ्दैछ। अपिल के छ हिजोभन्दा आजको के छ?
आजको प्रगति राम्रो
हो नि है, तिमी त राम्रो खेलिरहेछौ होइन? ट्राई चाहिँ भइरहेछ कि होइन? त्यो चाहिँ हो। त्यस हिजोभन्दा आज सुधार उन्मुख छ होइन? कमल गोल हान्यौ तिमीले, कस्तो थियो?
हिजोभन्दा राम्रो भएको छ,
आज अलि राम्रो भएको छ होइन? त्यो चाहिँ भयो, प्रगति भएको छ होइन?
प्रगति भएको छ।
त्यो चाहिँ हो। ल कति गोल रोक्नुभयो हजुरले?
म र गुरु आज राम्रो सेभ गरेँ नि, धेरै गरेँ नि, कसम।
हो आज धेरै सेभ गर्नु भएको छ भने चाहिँ होइन?
ल गुरु टुक्क मजाले
ल कमलले प्रहार गरे।
यस्तो त ढुक्किन्छ नि।
ल कृष्ण के छ आजको, के छ हाम्रो साथीहरू अलिकति टिकेर खेलेछ जस्तो।
ठिकै। हिजो साथीभाइहरू चाहिँ हिजोको भन्दा आज अलिकति हजुर अलिकति बस्न नि
टिकेर खेलेछ कि है त्यो चाहिँ। त बस म बस भन्ने जस्तो पनि भइरहेछ कि है, भित्र को निस्किने भन्ने।
कोही पनि निक्लिएन कि
हो कि है, त्यो चाहिँ अलिकति होइन राम्रो हो कि होइन? ए आइज आइज भनेर बोलाउनु भन्दा होइन,
हिजोको भन्दा आज चाहिँ अलिकति स्ट्यामिना बढाएर रहेछ।
बढाएछ केटाहरूले होइन, रमाइलो छ। यस हाकिम साहब खास के हो तपाईँले के गर्नु लाउनु भएको? ए आज हजुरको चाहिँ पुग्यो समय भनेपछि आज गोल के कस्तो रह्यो? ए ल भनेपछि सुधार उन्मुख छ, सुधार उन्मुख छ होइन? सुरेश पनि स्थगित हो अब रेस्टमा,
हिजोभन्दा आज चाहिँ अलिकति प्रोग्रेस भयो।
प्रोग्रेसै भएको छ होइन? त्यो चाहिँ भयो अलिकति चाहिँ।
आज अलिकति 10%।
ल दाइ हौसला दिन आएको हामीलाई। Yes, thank you very much दाइ। समुदाय हामीलाई हौसला प्रदान गर्न आइपुग्नु भएको छ। साथीलाई धन्यवाद, हाम्रो को यहाँ के अरे यो नम्बर हेरेर सपोर्ट गर्नु भएको छ, thank you very much होइन? ल ए हामी छुट्दैछौँ। कमलको यो प्रहार गोलमा परिणत भएको छ यो एकदमै। ल साथीहरू हामीहरू चाहिँ डबिनको यो प्रहार फेरि। ल नाइस।
हामी ट्राईमा छौँ है साथीहरू। के छ गेम हेरेर तँलाई चाहिँ तँ एकैछिन थाक्यो होइन? केटाहरूले हामी नि खेलेछौँ होइन, अलिअलि थकान भएर नि खेलेछन् आज केटाहरू। निस्की निस्की भन्नु परिरहेको छ क्या।
हिजोभन्दा केही मात्रामा सुधार भएको देखेँ।
हो कि है, यतिको खेल्यो भने ठिकै छ कि होइन सागर? ल मैले सागरलाई ह्यान्डओभर गरेँ। फाइनली खेल स्थगित भयो। हामीहरू चाहिँ सबै स्विमिङ पुल पनि छ, राम्रो छ। ल म 9-11 दाइ। ल विकास, ल हुन्छ रवि, बिस्तारै
अब दुइटै टिमबाट खेलियो, कुनमा कतिले जित्छ?
ठिक छ नि होइन? पसिना मिठो निस्केछ होइन?
दामी यस्तै हो भने चाहिँ त्यो गेम चाहिँ यो हेर्न लायकको चाहिँ हुन्छ हाम्रो पनि भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ।
हत्ता त हामी हो नि,
मानसिक रूपबाट चाहिँ आत्मिक रूपबाट मानसिक सुख मिलेछ है सबैलाई।
हो त। हजुर त आनन्द रिल्याक्स भएको छ होला होइन विकास? फिजिकली पनि सिङ्ग
एकदम नै फ्रेस होइन। अघि स्टार्टिङमा त्यो अलिकति टाइट भयो जस्तो भयो भने अहिले चाहिँ एकदम ठिक भयो
टाइट भयो जस्तो, दामी भएको छ अहिले होइन, खुल्ला हो नि।
खेल्नुपर्छ।
खेलेपछि नो गिभ अप।
शारीरिक रूपमा चाहिँ तँलाई
हिजोको भन्दा अलिकति अपग्रेड भएको महसुस भएको छ।
हो नि त।
एकचोटि घुँडा ठोकियो अलिकति त्यही हो, तर त्यस्तो पेन अब आज चाहिँ भएको छैन, भोलि सायद हुन सक्ला होइन।
अलिअलि हो नि,
तर त्यस्तो इन्जर्ड भनेर त्यस्तै चाहिँ भएन।
हो ठिक छ,
उस चाहिँ स्ट्यामिना चाहिँ हिजोको तुलनामा आज अलिकति प्रोग्रेस भएको छ।
मेरो मोबाइल त्यहीँ छ क्या।
प्रोग्रेस भएको छ।
हिजो पास दिएको बल त हान्न सकिएको थिएन रनिङ बल, आज त एटलिस्ट छुनु त छुइयो त, गोल पनि हानियो एउटा रनिङ बलमा।
त्यही हो, हो नि, मिठो भयो। साथीहरू पनि चिलमा छन्।
4798।
हामी सब ठिक छ नि होइन? शारीरिक हो नि है,
एकदम ठिक छ, 3 गोल आज सुधारात्मक छ। हिजो 2 आज 3, भोलि त पक्कै पनि 4।
सुधारात्मक छ होइन, हान्नु पऱ्यो। ल शारीरिक रूपमा त ठिक भएको छ प्रभु होइन, चङ्गा छ।
एकदम ठिक छ म त त्यो अलिकति मलाई हिजोसँग कन्फ्युज थियो कार्पेटको, आजबाट क्लियर भयो, ठिकै छ।
ए हल्का बानी पऱ्यो।
हो, हिजो त डर लाग्यो।
हो नि, चिप्लो होला के होला भन्ने होइन, गयो नि यार,
गयो त गयो, गयो नि यार।
आज यस दाइको दुई तिनवटा सेप चाहिँ दामी
दामी थियो होइन हेर्ने, कडा कडा सेप चाहिँ हान्नुभयो।
कडा कडा हान्नुभएको थियो आजको चाहिँ।
यस किप it up
राम्रो छ
हो नि, सागरले एक गोल हान्यो होइन, थपेको छ कि।
शम्भु खालको गोल के गोल
बिस्तारै उनीहरू मिडसम्म आइदिन्छ, स्थिति आयो भने ब्याकैसम्म आइदिन्छ, त्यसरी खेल्नुपर्छ क्या।
ब्याकसम्म आइदिन्छ। हो
प्रकाश यस्तो गर्नु पर्ला, को हुँदाखेरि चाहिँ अगाडि हुने टिम सेट चाहिँ तिमीले बनाइदिनु पर्यो अगाडिको, जस्तै एकैचोटि दिपेश होम गोविन्द हुन भएन कि
त्यसरी
भएन नि दाइ।
होइन, दिपेश र प्रताप चाहिँ होम हुँदाखेरि चाहिँ अरूहरू उस बस्ने, अरू यसरी गर्दैन हुन्छ।
हुँदैन नि, मिडमा नि खेल्नु पर्छ। म ब्याकअप हेर्छु नि अब त। सब म भन्छु, फेरि किपरले देख्छ नि त, ट्याक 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 मेन
यहाँ त मच्छर आउँदो रहेछ।
ईश्वर
मेन हेर्ने किपरले सबै देख्छ कि। अनि ट्याक्क मेन
होइन, यता बस्नु। ल भाइ, बाबाई है, बाबाई। हामी अब यहाँबाट निस्किन्छौँ। यहाँको चाहिँ माहौल चाहिँ राम्रो छ यार, स्विमिङ पुल। अब हामी एकैछिन दाइ, अब गेम यस्तो उस भयो कि सकियो दाइ, अब हामी हाम्रो मुभ हौँ दाइ। ल सी you दाइ। साथीहरू गेम सकियो, सो अब हामी एकैछिन त्यतातिर लाग्छौँ, के कस्तो हुन्छ। See you guys. साथीहरू फाइनली म घर आइपुगेँ है। सो यताउति जानु त थियो, फेरि आज सालाको बर्थडे थियो, सो that म एकैछिन त्यहाँ जानुपर्ने हुन्छ साथीहरू। सो श्रीमती र छोरी गइसक्यो, अनि फेरि भयो भने फेरि अलिकति सालाको विशेष बर्थडेको चाहिँ केही क्लिप्सहरू चाहिँ पक्कै पनि म लिन्छु होइन। सो यो भिडियो चाहिँ म आज है इन गर्न चाहिँ चाहन्छु साथीहरू। सालोको लागि नेक्स्ट भिडियो मैले अन गर्नेछु, सो that football practice भइरहेको छ, हामीले सक्दो कोसिस चाहिँ गरिरहेका छौँ। सो तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, सबैले बेस्ट दिइराख्नु भएको चाहिँ छ। सो that अब हेर्दै जाउँ होइन, टुर्नामेन्ट नजिकै आउँदैछ। यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला। विशेष गरी ताला सुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी विशेष ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकलिको यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।